तपाईँलाई थाहा छैन होला, अनि यहाँ बसेको हाम्रो सिक्किमवासीलाई पनि थाहा छैन होला, अनि मेरो परिवारलाई पनि थाहा छैन। मैले खबर पाएँ कहीँबाट कि म एउटा खेल प्रेमी भएकोले गर्दा हाम्रो नेपालको फुटबल प्लेयर एकजना साम्बा भन्ने बहिनी, साम्बा, ऊ केही कारणले इन्जुर थियो, सायद मलाई लाग्छ यदि म गल्ती होइन भने ऊ इन्जुर थिए। सुन्नुहोस् है, ऊ इन्जुर थियो, उसले खेल्न सकेको थिएन। त्यहाँदेखि मैले त्यो खबर पाएपछि मैले भने, अनि उहाँलाई डोनेसन उठाउँदैछ नेपालमा पनि, उहाँलाई सपोर्ट गर्नको निम्ति, उहाँको है सर्जरी गर्नको निम्ति, उहाँ विदेशमा हुनुहुन्छ, उहाँको सर्जरी गर्नुपर्ने भनेर जब खबर पाएपछि मैले नम्बर मलाई देऊ भने मैले, तपाईँले सोद्धा हुन्छ, तपाईँले यदि मैले है तपाईँहरूलाई झुटा बोलेको हो, पोलिटिसियनले धेरै झुटा बोल्छ भन्छ होइन, तर म सिधा बोल्छु, सिधा हो है, लाटा मान्छेको चेप्टो कुरा हो। अनि तपाईँले साम्बालाई फोन गरेर तपाईँ नेपाल पुगेपछि त्यही नेपालको नम्बरबाट गर्दा पनि हुन्छ। साम्बा, सिक्किमको मुख्यमन्त्री तपाईँलाई फोन गरे कि गरेन उहाँ सबैले सोध्नुहोस्। मैले फोन गरेँ, नम्बर पाएँ मैले, अनि फोन गरेँ, अनि ऊ निदरल्यान्डमा रहेछ, निदरल्यान्डमा एउटा क्लबमा रहेछ, तर उसले खेल्नु पाएको थिएन। मैले भने बहिनी यस्तो कुरा सुने मैले, म तपाईँको फ्यान हो, तपाईँ आउनु भएन सिक्किममा, एकजना साम्बा र अर्को बहिनी आएन यहाँ सिक्किममा, पुरा उहाँहरूको पुरा चासो थियो, एकजना फुटबल प्लेयर सानो बहिनी छ, सायद के हो नाम उसको, उहाँ आउनु भएन है, एकदमै उहाँको लागि डरलाग्दो यहाँ अडियन्स बसेको थियो पुरा, तर आएन। अरे हामीलाई पनि विश्वास लाग्यो र तपाईँ आउनु भएन, हामीलाई बडा विश्वास लाग्यो। र मैले यो कुरा सुने है, तपाईँको यस्तो है, तपाईँको इन्जुर हुनुहुन्छ अरे भन्दाखेरि हो सर म इन्जुरी छ, म अब सर्जरीमा जानु पर्दैछ, तर निदरल्यान्डमा धेरै खर्च भएकोले गर्दाखेरि मैले अहिले गर्नु सकेको छैन भन्दा मैले तुरुन्त भने म पनि तपाईँको एउटा फ्यान भएको हिसाबमा मेरोबाट तपाईँलाई म सहयोग गर्छु भन्ने। मैले आज मेरो फ्यामिलीलाई थाहा छैन, मैले भनेको छुइनँ, म पब्लिसिटी गर्दिनँ, किनभने मेरो एउटा सानो सहयोगले एउटा प्लेयर फेरि पनि खेल्न सक्छ, एउटा खेलाडी फेरि पनि है तन्दुरुस्त भएर मैदानमा आउँदाखेरि है देशको नाम कमाउँछ नि, त्यो हिसाबले हो। मान्छेले हुनु त है सुन्नुहोस्, मैले पोलिटिसियनकै हिसाबमा सोच्नु हो भने उहाँलाई मैले सघाउँदा के हुन्थ्यो र, मैले भोट त पाउँथेन होइन र, भोटको हिसाबमा। तर म जहिले पनि काम गर्दाखेरि मानवताको हिसाबमा काम गर्छु। मानवता, ह्युमेनिटी is the priority. म मानवताको हिसाबमा काम गर्छु, चाहे जो पनि होस्,